दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रममा विशेष प्रस्तुति रहनेछ यहाँनिर मिथुन राशि हुने जातक जातिकाका लागि। त मिथुन राशि हुने जातक जातिकाका लागि देवगुरु बृहस्पतिको महापरिवर्तन, महासंयोग, महाचालले के कस्तो प्रभाव पार्ला त त्यसको विषयमा भरपूर रूपमा चर्चा हुनेछ आजको एपिसोडमा। र साथसाथमा विशेष गरिकन आजको प्रसङ्ग, आजको कार्यक्रम ओन्ली वन मिथुन राशि हुने जातक जातिकाका लागि रहनेछ। सज्जनवृन्द, यदि हजुरको राशि मिथुन राशि छ भनेपछि हजुर आउन सक्नुहुन्छ कमेन्ट बक्समा जय रहोस् शुभ रहोस्, कमेन्ट बक्समा हर हर महादेव लेखेर अगाडि बढ्नुहोला। भगवान भोले बाबाको कृपा अवश्य पनि वर्षनेछ। त यहाँनिर मिथुन राशि हुने जातक जातिकाका लागि जेठ 1 गतेदेखि भन्नुहोस् या तपाईँको चाहिँ सन् 2025 मई 15 तारिकबाट भन्नुहोस्, एकदमै लाभकारक यहाँ स्थिति यहाँनिर देखा परेको छ। ओन्ली देवगुरु बृहस्पतिको शुभ परिवर्तनले सज्जन। यो मिथुन राशिका जातक जातिकाको लागि कैयौं वर्ष पछाडिको एक ठुलो संयोग, एक महापरिवर्तन हुँदैछ यहाँनिर। त विशेष गरिकन मिथुन राशि हुने जातक जातिकाका लागि हजुरका लागि कैयौं सेक्टरमा देवगुरु बृहस्पतिले शुभ फल प्रदान गराउँदैछन् र केही सावधानी पनि छन्, त्यो पनि बताइदिन्छु मैले, सोलुसन पनि बताइदिनेवाला छु, मन्त्र सहित बताइदिनेवाला छु। एउटा पेन एउटा कपी हजुरले आफ्नो साथमा जरुर राख्नुहोस्। र साथसाथमा हजुरको अब ओल्डको कुरा गरौँ, यानि पहिलेको समय, यानि अघिल्लो वर्षहरू, यो जहिलेसम्म कहिलेसम्म त भन्दाखेरि मई 15 सम्मको कुरा गर्छु मैले। अब सुरुवातीबाट सुरु गरौँ त यहाँनिर पहिलेको पिरियडमा विशेष गरिकन देवगुरु बृहस्पति 12औं घरमा थिए, यानि द्वादश हाउसमा थिए, 12th हाउसमा थिए गोचर। त यसलाई एकदमै नराम्रो मानिन्छ सज्जन मेन। छैटौं घरमा आउनु, 12औं घरमा आउनु, दशौं घरमा आउनु तनावपूर्ण स्थितिहरू सिर्जना मिथुन राशि हुने जातक जातिकाका लागि। अबको स्थिति के छ त्यो पनि बताउने छु, ध्यान दिएर सुन्नुहोला। त विवादमा पनि मुछिनु पर्यो मिथुन राशि यहाँनिर अघिल्ला पिरियडमा, चाहे सम्बन्धहरूमा होस्, चाहे राजनैतिकमा होस्, चाहे घर परिवारका व्यक्तित्वहरूले तपाईँलाई राजनैतिक गरिदिन पनि सक्छन्। यहाँनिर तपाईँको चाहिँ राजनीति पोलिटिक्स भन्नाले तपाईँको चाहिँ कोही देशको कोही राष्ट्रको मात्र हुँदैन, यो त कलि हो। कलिकालमा घर गृहमा पनि राजनीति हुने गर्दछ। त कैयौँ त्यस्ता व्यक्तिहरू छन् जो राजनीति गरिदिन्छन्, व्यक्ति व्यक्तिमाथि, परिवार परिवारमाथि सज्जन। त त्यो सिचुएसनको शिकार जुन मिथुन राशिका व्यक्तित्वहरू परेका हुन्। त यहाँनिर विशेष गरिकन कैयौँ विवाद, कैयौँ तपाईँको चाहिँ म्यारिड लाइफमा पनि हजुरहरूको बाधा, कैयौँ तपाईँको छुटपुट पनि भयो होला, यदि लभ लाइफ थियो भने चेन्जेस पनि भयो होला, या हरेस पनि खानुभयो कैयौँचोटि, तनाव टेन्सन मेन्टल्ली तपाईँको चाहिँ असन्तुष्टिता काममा होस्, चाहे तपाईँको चाहिँ भिजनमा होस्, काममा होस्, दैनिक जीवनमा तपाईँ चाहिँ आय आर्जनका क्षेत्रहरूमा होस्, कैयौँ अशुभ प्रभाव यहाँनिर अघिल्ला पिरियडहरूमा यानि 14 मईसम्म तपाईँको चाहिँ कन्टिन्यू दियो, यानि यो वैशाखसम्म पनि भन्नुहोस् कोही फरक परेन। 2023 देखि नै बाधाकारक हानिकारक थियो यहाँनिर मिथुन राशिका जातक जातिकाका लागि विशेष गरिकन देवगुरु बृहस्पतिको चालको प्रभावमा शिकार भएका थिए। र साथसाथमा विशेष गरिकन ऋण रोग शत्रुले पनि सतायो, भागाभागको स्थिति पनि बनायो, ऋणै ऋणको थुप्रो पनि आयो कैयौँ व्यक्तिलाई मिथुन राशिका। कैयौँलाई रोग बाधा भयले तपाईँको चाहिँ पिल्सायो, रुवायो, तडपायो, धनहानिका स्थितिहरू हस्पिटलमा हस्पिटलाइज पनि बनायो, शत्रु एक्सिडेन्टका घटनाहरू र साथसाथमा रिस र जिद्दी, ओ बाबा यसको त तपाईँले कुरै नगर्नुहोस्, यत्तिकै रिस उठ्ने, यत्तिकै तनाव हुने, त्यस्तो प्रकारको सिचुएसन इन्भाइरोमेन्ट क्रिएट देवगुरु बृहस्पतिले बनाए या बनाएनन् कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। सबैको जीवनमा नपर्ला, तर कैयौँ त्यस्ता व्यक्तित्वहरू छन्, मिथुन राशिका व्यक्तित्वहरू यो सारा विश्वभरिमा छरिएर रहेका छन्, करोडौँ करोड व्यक्तिहरू। त यहाँनिर जसको कुण्डलीमा यदि शुभकारक तिथिमा बृहस्पति थिए, देवगुरु बृहस्पति, तिनीहरूलाई चाहिँ शुभै भयो। तर 12th house, 6th house, 10th हाउसमा भएका खण्डमा त हानिकारक स्थिति निम्त्यायो निम्त्यायो सज्जन बेन। अब कुरा गरौँ अहिलेको सिचुएसन, अहिलेको समय, यानि अब जुन बृहस्पतिले राशि परिवर्तन गर्दैछन् 15 मईबाट, मई महिनाको 15 तारिकबाट 2025, एक वर्षका लागि, एक वर्ष यानि 12 महिना एकदम लामो समय हो यो देवगुरु बृहस्पतिको चाल सज्जनबिन। यहाँनिर ग्रह दशा त केही पनि छैन, शनिको चाल पनि छैन, शनिको अप्ठ्यारा पनि छैनन्, शनिको कोही दशा पनि छैन, कोही शनिको जुन चरण हो first step, second step, third step, यो कुनै पनि छैन। तर पनि देवगुरु बृहस्पतिले चाल परिवर्तन गरे सँगसँगै भाग्यमा बदलाव ल्याउँदैछन्। 81 सोच्दै नसोचेको बिग्रिएको सम्बन्ध पनि यहाँनिर सुमधुर बन्नेवाला छ मिथुन राशि हुने जातक जातिकाका लागि। चाहे हजुर विदेशमा हुनुहुन्छ, चाहे स्वदेशमा हुनुहुन्छ, सम्बन्धमा मिठासता, सम्बन्धमा घनिष्ठता प्रकटको स्थिति देखा पर्नेछ मिथुन राशि हुने जातक जातिकाका लागि। र साथसाथमा विशेष गरिकन शनिको दृष्टिले पनि अत्यन्त शुभकारक फल दिँदैछ। यहाँनिर एकदमै हजुरलाई यति परिपक्व बनाउँदैछ कि यो लिडर तयार गर्दैछ सज्जन, जो शनिले पनि यता बृहस्पतिले पनि जस्तो सुकै परिस्थितिमा पनि काम गर्न सकोस्, त्यस्तो सिचुएसन, त्यस्तो वातावरण यहाँनिर तपाईँको चाहिँ विशेष गरिकन देवगुरु बृहस्पतिको चाल र शनिको प्रभावले बनाउँदैछ। र साथसाथमा अब हजुरको चाहिँ विशेष गरिकन सेभेन्थ हाउसमा शनिको गोचर रहनु यसपछिको पिरियडहरूमा र फिफ्थ हाउसमा यानि पाँचौँ घरमा तपाईँको चाहिँ शनिको दृष्टि रहनु, नवौँ भावमा शनिको दृष्टि रहनु, यो त महासंयोग शुभ कारक हो सज्जनबिन। एकदम खुसियाली माहौल रहनेछ। भाग्यमा यति फास्ट ग्रो हुनेछ कि कुरै नगर्नु। चाहे त्यो विदेशको यात्राको कार्य होस्, चाहे लभ लाइफ होस्, चाहे कुनै पनि धार्मिक यात्राहरू हुन्, चाहे कुनै पनि हजुरको पर्सनालिटीमा होस्, हर चिजमा प्रभाव यहाँनिर देवगुरु बृहस्पतिले पार्नेछ। यदि हजुर मिथुन राशिको हुनुहुन्छ भनेपछि शिक्षा क्षेत्रमा निकै प्रगति, उच्चतम सफलता हासिल हुनेवाला छ। हायर एजुकेसनका लागि विदेशको तपाईँको चाहिँ अप्लाई गर्नुभएको थियो भने त्यो पनि साकार गरिदिँदैछन् शनि र बृहस्पतिको आशीर्वादले। हायर पोस्ट, हायर एजुकेसन, यहाँ बृहस्पतिको कृपा पनि हजुरका लागि बुद्धिकारक, विवेककारक रहनेछ। विवेकले काम गर्नुहुनेछ। यहाँभन्दा पहिला तपाईँको चाहिँ बलले काम गर्नुभएको थियो, अब तगडाका साथमा बुद्धि, स्किल लेभल, भिजनले काम गर्नुहुनेछ। राइट वे स्वत देवगुरु बृहस्पतिले दिँदैछन् सज्जनबिन। र साथसाथमा इमान्दारिता, उदारता विशेष हजुरलाई यसको प्रभाव चाहिँ रहनेछ। इमान्दारिता को कदर पनि हुनेछ, हजुरको तपाईँको चाहिँ इमान्दारिताको व्याख्यान पनि हुने देखिन्छ। यहाँनिर हजुरको इमान्दारिताको प्रशंसा पनि रहनेछ, हजुरको उदारता एकदमै शुभदायक रहनेछ सज्जनबिन। र विशेष गरिकन साथी सङ्गत जो कुलतमा फस्नुभएको थियो या तपाईँको चाहिँ नराम्रो सङ्गत थियो, नराम्रा व्यक्तिहरू जो हजुरका लागि घातक पनि सिद्ध भए अघिल्ला चरणहरूमा, र आफ्नै फ्रेन्ड्स साथीहरू हुन् या तपाईँको कोही पनि व्यक्ति होस्, हजुरका लागि गद्दारी साबित पनि उनीहरूले गरे। तर अब हजुरको चेन्जेस हुँदैछ। देवगुरु बृहस्पतिले स्वत चाल चले सँगसँगै विशेष गरिकन मिथुन राशि हुने जातक जातिकाको नेचर, स्वभाव, ज्ञान, बुद्धि, विवेक हर चिजमा परिवर्तनशील, गतिशील देखिनेछ सज्जनबिन। त्यो व्यक्ति हो कि होइन त भन्ने प्रकारको सिचुएसन यहाँनिर क्रिएट गरिदिँदैछन् देवगुरु बृहस्पतिले। बडा सावधानी कुरा छ। यो बोलीमा सुन्दा मात्रै मिठो लाग्यो भन्नुहुन्छ कतिपयले, तै बोलीमा सुन्दा मात्रै मिठो होइन, यो व्यवहारमा जब उत्रिन्छ तब अत्यन्त शुभदायक हुने गर्दछ। यहाँ उत्रिनेवाला छ मिथुन राशिका जातक जातिकाको होल लाइफमा प्रत्येक क्षेत्रमा प्रभाव पार्छन् बृहस्पतिले। ज्ञानै छैन, बुद्धि नै छैन, करोडौँको लगानी गर्नुहोस् जिरोमा डुब्छ। तर यहाँनिर त्यो सिचुएसन हुने छैन। कैयौँ वर्षपछिको पछाडिको समय तपाईँको चाहिँ लाभकारक बन्दैछ। यहाँनिर मिथुन राशि हुने जातक जातिकाका लागि उच्चतम सफलता, उच्चतम पोइन्टमा तपाईँको चाहिँ सफलता हजुरको हातमा जरुर पर्नेछ सज्जन। बोल्दा सुन्दा मात्रै आनन्द लाग्छ गुरु, जीवनमा बडा तनाव छ, बडा टेन्सन छ, बडा खुल्दुली छ, के गर्दा हुन्छ कसो गर्दा हुन्छ, त्यो जति पनि थियो सबै हटाइदिनेछन् यो महापरिवर्तनले। शुभ कारक, शुभ विचार, शुभ फल यहाँनिर तपाईँको चाहिँ देवगुरु बृहस्पतिको पर्दैछ। हजुरसँग रिसाएर कैयौँ वर्षदेखि, कैयौँ महिनादेखि तपाईँको चाहिँ हजुरको प्रेमी या प्रेमिका अब यहाँ प्रेम त सबैले गर्छन् है। अब मिथुन राशिको हुनुहुन्छ हजुर, या प्रेममा त्यस्तो प्रकारको स्थिति या दाम्पत्य जीवनमा क्लेशको स्थिति बनेको थियो या हानिकारक स्थिति हजुरका लागि निम्तिएको थियो भनेपछि ल हेर्नुहोस्, यो बृहस्पतिको चालले हजुरलाई त्यो व्यक्तिलाई हजुरको चरणमा ल्याउन सकेन भनेपछि देवगुरु बृहस्पतिको चाल कस्तो प्रभाव हुन्छ तब मात्र थाहा हुन्छ सज्जनबिन। के रहेछ बृहस्पतिको चाल? बृहस्पतिको राशि परिवर्तनले डङ्का पिट्नेछ सज्जनबिन यहाँनिर, चाहे त्यो प्रेमी होस् चाहे प्रेमिका होस्, स्वत हजुरको जसरी तपाईँको चाहिँ माछाको लागि बल्छी लगाए जस्तै स्वत आउनेछ खोज्दै, ओहो तै रहेछस् नि, तिमी नै रहेछौ। त्यस्तो प्रकारको सिचुएसन यहाँनिर तपाईँको चाहिँ देवगुरु बृहस्पतिको चालले बनाउँदैछ, जुन लाभकारक हासिल हुँदैछ। मिथुन राशि हुने जातक जातिकाका लागि यो अत्यन्त खुसीको कुरा, गोल्डेन लाइफ सुरु हुँदैछ हजुरको। विशेष गरिकन एकदमै फोकस हजुरको पढाइ लेखाइ परीक्षा प्रतियोगितामा पनि सफलताका स्थितिहरू हासिल हुनेछन् सज्जनबिन। यो विशेष एक वर्षको पिरियडभित्र जसको विवाह भएको छैन उहाँहरूको तपाईँको चाहिँ सम्बन्धहरूमा मिठासता कायम जरुर हुनेछ, एकदमै आनन्दता प्राप्ति हुनेछ। गरिएका काम कारोबारदेखि लिएर हर क्षेत्रमा एकदमै मनोहरता छाउनेछ, शुभदायक स्थितिहरू निम्तिनेछ। विशेष मिथुन राशि हुने जातक जातिकाको जीवनमा यो ठुलो महापरिवर्तन देवगुरु बृहस्पतिको चालले ल्याउनेछ। उच्चतम सफलता, उच्चतम हर शिखरमा प्राप्ति हुनेछ सज्जनबिन हजुरका लागि। यो पोइन्ट गोल्डेन भएर जानेछ। यो एक वर्षको लामो महापरिवर्तन देवगुरु बृहस्पतिको चालले, पहिलेको कुरा छोडिदिनुहोस्, पहिला तपाईँको चाहिँ यानि त पहिला जुन बृहस्पतिको चाल थियो 12th हाउसमा, छैटौँ घरमा र दशौं घरमा थियो, कति तनाव दियो होला मिथुन राशिका व्यक्तिलाई। भन्यो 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 काम भन्यो, लास्टमा बर्बाद। ए आइजा 5 लाख लिन, दाजुभाइ परिवार कोही पनि व्यक्तिले गएर चेकमा सिग्नेचर गर्दाखेरि पैसै छैन। तनाव, टेन्सन, एक भिजन सोच्यो त्यो भिजन सफल नभइदिनु, सफलता प्राप्ति नभइदिनु, या कुनै अप्लाई गर्यो तपाईँको चाहिँ लङ टुरका लागि, या तपाईँको चाहिँ कुनै पनि आनन्द होस् आज भन्यो, त्यही दिनमा तपाईँको चाहिँ बाधा व्यवधान खडा भइदिन्छ। हुन्न नजाम भन्ने खालको तपाईँ भिजन तपाईँको चाहिँ रङ वे तपाईँको चाहिँ प्राप्ति भइदिन्छ। कसिएर भोटिएर पढ्यो, सफलता प्राप्ति नभइदिनु, परीक्षा प्रतियोगितामा सोचे अनुसारको मार्क्स नआइदिनु, त्यो पीडा हजुरले झेलिसक्नुभयो, को कसलाई पर्यो त्यो लेख्नुहोस् कमेन्ट बक्समा, हर हर महादेवका साथमा त्यो लेख्नुहोस्, कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया। यो सत्य हो, युनिभर्सल ट्रुथ हो सज्जनबिन, यो कोही मैले भनेको होइन। ज्योतिष शास्त्र भनेको एकदमै महत्त्वपूर्ण शास्त्र हो, त्यही भएर ज्योतिष शास्त्र हो सज्जनबिन। दुनियाँमा तपाईँको चाहिँ यहाँ मात्र होइन, अमेरिका, अस्ट्रेलिया या कुनै पनि विश्वका तपाईँको चाहिँ महान शक्तिशाली राष्ट्रले पनि यसको नियम, यसको वेलाई पालना गरेका हुन्छन्, राइट वेलाई, यसलाई फलो गरेका हुन्छन्। ज्योतिष गणित भनेको एकदमै महत्त्वपूर्ण चिज रहेको छ। र साथमा यहाँनिर तपाईँको चाहिँ इमान्दारिता, सुखद परिस्थितिहरू देवगुरु बृहस्पतिले निम्ताएका छन्। साथसाथमा एकदमै शुभकारक स्थितिहरू निम्तिएको छ। जति पनि यहाँनिर मिथुन राशिका जातक जातिकाहरू छन् उनीहरूको जीवनमा उन्नति छाउनेवाला छ, शुभकारक स्थितिहरू निम्तिनेवाला छन्। जय रहोस्, शुभ रहोस्, मङ्गलमय रहोस्, भगवानको आशीर्वाद सदैव बनिरहोस्। ओम नमः।